ल, अब फेरिदेखि सुरु गरौँ हामी यो सेलरनदेखि। धेरै पसलहरूले यो ल्यापटप देखाउनै छोडिसक्यो, किनभने सस्तोमा दिन सक्दैन, दिन नसकेपछि देखाउनै छोड्छ। तर म्याक्सेलले दिएको पनि थियो, दिन्छ पनि गाइस, दिएको पनि थियो, दिन्छ पनि। 8 GB RAM, 256 GB SSD भएको, 2025 मोडल गाइस, 2025 मोडल। यहाँ लेखेको हुन्छ कहिले बनेको, इयर पनि यहाँ लेखेको हुन्छ ल्यापटपहरूमा। 2025 मोडल, अहिलेको लेटेस्ट नयाँ मोडल हो। 8 GB RAM छ, 256 GB SSD छ। हार्डवेयरको वारेन्टी त भइ नै हाल्छ, plus life time servicing free यसमा पनि छ। दाइ, यो कतिको ल्यापटप भएर तपाईँले तारिफ गर्नुभयो, तर यसको प्राइस कति हो भनेर भन्नुहुन्छ भने यसको प्राइस जम्मा ओन्ली एन्ड ओन्ली 33,500। 35,000मा बेचिरहेको छन् सस्तो भन्ने पसलहरूले, तर म्याक्सेलले कति दियो? 33,500मा। दाइ, 33,500को ल्यापटपमा के के गर्न मिल्छ? आइएल्ट्स गर्दै हुनुहुन्छ, पिटिए गर्दै हुनुहुन्छ, बाहिर त गएर बिबिए सिबिए होटल म्यानेजमेन्टहरू पढ्न चाहनुहुन्छ भने त्यसको लागि मजाले पुग्छ। मेडिकलको जुनसुकै फ्याकल्टी पढे पनि पैसा छ भने त जति महँगो लिए पनि भयो, तर दाइ, मसँग पैसा पनि छैन र मलाई ल्यापटप पनि चाहिरहेछ, के यो ल्यापटप मेडिकलको लागि ठिक होला त? हो, एकदम ठिक हुन्छ। नर्सिङ सर्सिङ पढ्दै हुनुहुन्छ अथवा एमबिएसै किन नपढे पनि त्यही पनि ल्यापटप हुन्छ। बजेट कम छ, जस्तो कोही मान्छे पुवर फ्यामिलीबाट आएको हुन्छ, स्कलरसिपमा नाम निकालेको हुन्छ र ल्यापटप किन्नलाई पैसा हुँदैन, हो त्यस्तो खण्डमा तपाईँले यो किन्न सक्नुहुन्छ। अब बजेट 1,80,000 90,000को छ भने त जस्तो सुकै ल्यापटप किने पनि भइहाल्यो, त्यो इनफै हुन्छ। तर बजेट कम छ र भ्यालु फर मनी खोज्नुहुन्छ भने this one also good for you। IELTS PTE गर्नलाई भयो, होटल म्यानेजमेन्ट पढ्नलाई भयो, बिबिए सिबिए पढ्दै हुनुहुन्छ, नर्सिङ सर्सिङ पढ्दै हुनुहुन्छ, मजाले पुग्छ। IT र इन्जिनियरिङ पढ्नेसँग मिल्दैन, आइटीको काम गर्नेसँग मिल्दैन। म्याक्सेलले जे हो त्यही भन्छ, म्याक्सेलले जे हो त्यही भन्छ। त्यही भएर म बारम्बार भन्दै आएको छु, ल्यापटप किन्दाखेरि नलेज वाला पसलसँग किन्नु होला। कति पसलले के गर्छ, जस्तो तपाईँले यो ल्यापटप हेरेर आउनु भने 33,000को 35,000को तपाईँले यही दिएर पठाइदिन्छ, तर कस्टमरलाई आइडिया आउँदैन। कस्टमरलाई के लाग्छ, त्यसमा पनि IT काम गर्न मिल्छ भनेर। तर त्यो पसलको दायित्व हो कि उसलाई भनिदिनुपर्छ, तपाईँले के कामको लागि किनिराख्नु भएको छ, तपाईँको यो काम यसमा हुँदैन, हुन्छ भनेर। अब नलेज भएको आफैमा क्षमतामान कस्टमर छ भने त के ठुलो कुरा भएन, तर आइडिया छैन, नलेज छैन भने त्यो पनि भनिदिनुपर्छ। धेरै पसललाई म हेर्छु होइन, यही ल्यापटप IT भन्ने चलाक IT पढ्ने मान्छेलाई पनि बेचिरहेको हुन्छ। 30,000 35,000को ल्यापटपमा कहिले पनि IT पढ्न मिल्दैन। त्यो चाहिँ कस्टमरले पनि बुझिदिनुपर्छ। प्रोग्रामिङहरू, कोडिङहरू गर्नुपर्छ। कम्प्युटर साइन्सहरू लिएर पढिराख्नु भएको छ भने तपाईँले मिनिमम 55 60 किन्नुपर्छ। महँगो जति लिए पनि भयो, तर मिनिमम 55 60 किन्नै पर्छ कि यसमै राइजन 3, राइजन 5हरू किन्नुपर्छ गाइस। अब यसको प्राइस 33,500 भयो। लुक्स पनि राम्रो छ, कलर पनि वाउ खालको छ। यसमा हामीसँग राइजन 3 पनि छ। अब त्यो पनि देखाउँदा छोड्ने, यो देखाएर किन भन्ने हो र। ल, यो तपाईँको अन्डर 40मा perfect laptop guys, best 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 laptop हो।